अन्तत दर्शकबिन, मोद्नाथ दाईको घरमा भर्खरै चल्यो रुवाबासी, के भयो आज 81 भिडियो सहित हेर्नुहोस्। दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउन भने नभुल्नुहोला। यस्तै यस्तै लेटेस्ट भिडियो हेर्नको लागि हामीसँग जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयमा मोद्नाथ तिमिल्सिना आफ्नो घर त पुगे, सबै परिवारसँग भेट त भयो, तर कान्छो छोरासँग भने भेट हुन सकेन भन्दै यतिबेला रुँदै मिडियामा आएका छन्। परिवारले अब मोद्नाथ फर्केर आउलान् भन्ने सोचेकै थिएनन्। उनी वैदेशिक रोजगारीमा गएका थिए, तर परिवारबाट सम्पर्कविहीन भए। लामो समयसम्म सम्पर्कमा नआएपछि परिवारका सदस्यले अनेक अड्कल समेत लगाएका थिए।
म मर्छु भनेर घरमा कुखुरा थियो, लोकल कुखुरा है, टन्न भुरालाई कुखुरा काटेर खुवाएर सुताएँ। अनि त्यहाँबाट अब म बाँच्दिनँ, जेसुकै होस् भनेर म उता पर खोल्सामा गएर नाम्लो लिएर गएर झुन्डिन्छु भनेर गएको हेर्नु 4 घन्टा रुएँ है। भुराहरूको याद आयो कि त्यतिखेर मेरो दिन पनि नआएर पुगेको रहेछ क्यारे, बच्चाहरूको धेरै याद आयो मलाई। अनि त्यहाँबाट यसो सम्झेँ कि त्यतिखेर दिमागमा मेरो दिन आयो भए त म मर्थेँ होला है। दिन आएर चाहिँ अनि यसो दिमागमा सोचेँ, बरु मर्नुभन्दा त बरु यो कानमा भएको गहना अब माइतीले बनाइदिएको थियो कि पहिल्यै त्यो गोडा धोएको पैसाहरूले गएर जमाएर बनाइदिएको थियो कि, अनि त्यो यही गहना बेच्छु बरु, यही कानमा भएको गहना बेच्छु अनि सरकारीमा किस्ता ल्याएर हाल्छु भनेर म फर्केर आएर सुतेर बच्चाहरूलाई खाने होइन है। भोलिपल्ट बिहान उठेर घाँस काटेर गाईहरूलाई अनि बजार गएर त्यो कानमा भएको गहना सबै फुकालेर बेचेर सरकारी किस्ता तिरेर त्यसो गर्दै गर्दै म त्यस
दर्शकबिन, उनले कतै अर्कै विवाह गरेर बसेको भन्ने पनि सोचे भनेर श्रीमती देवकीले बताइन्। कुनै मनले अब उनी जीवित छैनन् कि भन्ने पनि कल्पना गरे, तर अवस्था परिवारका सदस्यले सोचेको भन्दा फरक थियो। उनी विदेशमै जेलमा परेका थिए। 7 वर्षपछि पहिलो पटक पत्रकार अमृतमान ओली मार्फत उनको म्यासेन्जरमा श्रीमती देवकीसँग कुरा भएको थियो। अहिले उनी घर फर्किएका छन्। आफूले सोचेको सपना मैले पूरा गर्न सकिनँ, त्यसमा मलाई क्षमा देऊ। दर्शकबिन, मोद्नाथले म त्यो भन्दा केही बोल्न पनि सक्दिनँ भन्दै उनले श्रीमतीलाई अँगालेर बेसरी रोए। श्रीमानले त्यसो भने र भक्कानिएपछि उनको श्रीमतीले पनि मन थाम्न सकिनन्। उनी पनि श्रीमानसँगै रोइन्। 7 वर्षपछि एक युट्युबरले उनलाई श्रीमानसँग कुरा गराएका थिए। श्रीमानले देवकी भनेर बोलाउँदा श्रीमतीले पनि रुन्चे अनुहार लगाएर हाँसिन् अनि भनिन्, कहाँ हराउनु भएको थियो यतिन्जेलसम्म? श्रीमानले भने, म जिउँदैछु, अब तिमीले केही चिन्ता नगर, तर मलाई विगतको कुरा भने याद नदिलाऊ। दर्शकबिन, मोद्नाथले म 2-3 वर्ष अघि म जीवितै फर्कन्छु जस्तो पनि लागेको थिएन, तर अब म बाँच्छु जस्तो लागेको छ, अब म फर्कन्छु, त्यति बेला उनले म्यासेन्जरमा भनेका थिए। मोद्नाथ नेपाल आइपुगेका उनले आफूले भगवान जस्तै समझदार श्रीमती पाएको भन्दै श्रीमतीको प्रशंसा समेत गरेका थिए।
धेरै महिलाहरू छन् नि त आफ्नो श्रीमान सकुशल रहँदा रहँदै पनि पैसा पठाउँदा पठाउँदै पनि घर धानेर नबसेको अवस्था छ। तपाईँ त्यत्रो वर्ष घर धानेर बस्नुभयो। धेरै विदेशीका ती श्रीमानका श्रीमती चेलीबेटी नेपाली दिदीबहिनीहरूलाई तपाईँले कस्तो खालको सन्देश प्रवाह गर्नुहुन्छ, के भन्नुहुन्छ, उहाँहरूले कसरी घर धानेर बस्नुपर्छ, तपाईँबाट के सिक्ने केही छ भन्नु?
होइन, उहाँहरूलाई पनि म धेरै उ गर्छु। कहिले पनि मान्छेको आत्मा रहेर उहाँहरूले कमा सकिन्छ आफू गरेर खाने होइन, उहाँले कमाएको पैसाले मोज मस्ती गरेर उहाँलाई रुवाएर आउँदाखेरि आँसुमा बगाएर हिँड्नु त्यो महिलाले काहीँ गए पनि सुख पाउँदैन। सुख र शान्ति चाहिँ जिन्दगीमै पाउँदैन उसले। 2 दिनको लागि पैसा रिल्याक्स गरेर बसेर अर्काको कमाइ लोग्नेको कमाइ खाएर अब खान त उसले खाओस् होइन, खाएर पनि उसले खाएर ऊ लोग्ने आउँदाखेरि लोग्नेले कमाएको पैसा लटीपटी बनाएर हिँड्यो भने त्यो महिलाले कहिले सुख र शान्ति र बालबच्चा छोडेर हिँड्यो भने त्यसले पनि कहिले सुख पाउँदैन।
विदेशमा हुँदा उनलाई सबैको याद आउँथ्यो, तर उनीसँग मोबाइल पनि थिएन। म बाँच्छु जस्तो पनि लागेको थिएन। दर्शकबिन, हामीले दिएको जानकारी प्रति तपाईहरूको कुनै सल्लाह सुझाव भए तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला र तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर आउने बाचाका सहित आजको यो छोटो भिडियोबाट छुट्न चाहन्छु। हेर्दै गर्नुहोला हाम्रो च्यानल। हस्त नमस्ते, जय नेपाल।